हाम्रो चाहिँ प्रशिक्षणको सम्बन्ध भन्दाखेरि नेपाल भलिबल सङ्घले एक महिना अगाडि हामीले 20 जना खेलाडीलाई प्रशिक्षणमा राखेका थियौँ र अहिले एक महिना पछाडि अस्ति 16 जना खेलाडी छनौट भएका छन् र यसको प्रशिक्षणमा मुख्य भलिबल प्रशिक्षक जगदीश प्रसाद भट्टजी, त्यस्तै एसिस्टेन्ट कोचमा रूपेश विष्टजी र ट्रेनरको रूपमा लोकेश बुढाजी चाहिँ हुनुहुन्छ र यसको टिम व्यवस्थापकमा चाहिँ हाम्रो भलिबल सङ्घका सचिव विनोद सुवेदीजी हुनुहुन्छ। र यसको तयारी भन्दाखेरि भलिबल सङ्घले आफ्नो बुद्धि विवेकले भ्याएसम्म खेलाडीलाई राम्रै तयारी गरिरहेको छ र अस्ति वैशाखको चाहिँ 2 गतेबाट हामीले खेलाडीहरूलाई चाहिँ यो त्यो गरेर चाहिँ तपाईँको होटलमा चाहिँ एकैसाथ राखेका छौँ अहिले। र अब टिमको रिजल्ट कस्तो छ, अझ तयारी र यसको रिजल्ट कस्तो हुन्छ भन्ने सन्दर्भमा भन्दाखेरि मभन्दा पनि हाम्रो चिफ कोच र अहिलेको राष्ट्रिय टिमको हेड कोच जगदीश प्रसाद भट्टजी यहीँ हुनुहुन्छ। उहाँले चाहिँ यसको जवाफ दिनु अलिकता बढी सार्वजनिक हुन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय खेलकुद परिषद को तर्फबाट विगतका वर्षहरूमा हामीले चाहिँ यस किसिमका प्रतियोगिता आयोजना गर्दाखेरि 25 लाख चाहिँ यो काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपको लागि सब्सिडी रूपमा हामीले चाहिँ 2025मा प्राप्त गरेका थियौँ र यही प्रतियोगिताको लागि 2023मा काबा वुमेन्स भलिबल च्याम्पियन्स लिगको लागि हामीले चाहिँ 50 लाख प्राप्त गरेका थियौँ र यो प्रतियोगितालाई अझ बृहत गर्नुपर्छ र हाम्रो चाहिँ ओभरअल म्यानेजमेन्टलाई अझ सुदृढीकरण र व्यवस्थित गर्नुपर्छ भनेर हामीले चाहिँ नेपाल सरकार राष्ट्रिय खेलकुद परिषद मार्फत जुन हामीले चाहिँ हाम्रो बजेट नियरली 3 करोड्सको जुन हामीले चाहिँ ड्रप गरेका थियौँ र इतिहासमै पहिलोपटक यो चाहिँ अमाउन्ट जुन अहिले 1 करोड छुट्याइदिएको छ। म यो पत्रकार सम्मेलन मार्फत म राष्ट्रिय खेलकुद परिषदलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले यो प्रतियोगितालाई सबै भव्य रूपमा आयोजना गर्दाखेरि जहिले पनि हाम्रो प्रायोजकहरूलाई खोज्दाखेरि हामीले चाहिँ बढी चाहिँ धपेडी गर्नुपर्ने अवस्था थियो र त्यतिखेर नै हामीले चाहिँ काठमाडौँ महानगरपालिकामा पनि हामीले एप्लिकेसन ड्रप गरेका थियौँ र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू त्यतिखेर चाहिँ काठमाडौँको मेयर हुनुहुन्थ्यो र उहाँको टिमले चाहिँ यो प्रतियोगिताको लागि 30 लाख रुपियाँ चाहिँ विनियोजित गरिदिनु भएको छ र म काठमाडौँ महानगर प्रतियोगितालाई पनि सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ कि अहिले हाम्रो broadcasting and marketing rights we have sold to Himalaya TV and under Himalaya TV recently they have launched Himalaya Sports and this Ogo, right? DGO, so that त्यहाँबाट पनि हामीले जुन चाहिँ अपेक्षा गरेको रकम छ, very frankly speaking, I must tell here, त्यो ब्रोडकास्टिङ र मार्केटिङ राइटको एगेन्स्टमा हामीले इतिहासमै पहिलोपटक 70 लाख रुपिस प्राप्त गरेका छौँ र विगतको दिनभन्दा भलिबलको इतिहासमा अब चाहिँ भलिबल चाहिँ मलाई लाग्छ यसको मार्केट राम्रो भएर गइरहेछ, यो व्यावसायिक उन्मुख भइरहेको छ। हामीले चाहिँ ब्रोडकास्टर र मार्केटिङको लागि पनि जुन चाहिँ विगतको दिनमा हाम्रो खेलकुदले चाहिँ राम्रो ब्रोडकास्टिङ गरिदिनु भयो र त्यसको माइलेज बढ्दै बढ्दै जाँदाखेरि बजारमा चाहिँ तपाईँको कम्पिटिसन बढ्दै गयो र अहिले चाहिँ भलिबल यत्रो अमाउन्टमा सेल हुनु भनेको I think this is very handsome and a good market of Nepal volleyball भन्ने कुरा हामीले चाहिँ महसुस गरेका छौँ। अपार्ट फ्रम that, अहिले नेपालको भलिबल इन्टरनेसनली पनि तपाईँको एकदमै एफआइभी र एबिसी र काबाको नजरमा छ, जुन चाहिँ अघि हाम्रो महासचिवज्यूले आफ्नो स्वागत मन्तव्यमा what FIVB is eyeing on Nepal volleyball भन्ने कुरा हाम्रो चाहिँ वरिष्ठ पत्रकारज्यूहरू चाहिँ अहिले स्विजरल्यान्डमा जानुभएको थियो र उहाँले चाहिँ नेपालभित्र भन्दाखेरि नेपाल बाहिर नेपाल भलिबल सङ्घको इमेज र रिफ्लेक्सन राम्रो छ भन्ने कुरा उहाँहरूले जुन यो नेपालको स्पोर्ट्स फ्र्याटर्निटीमा ल्याइदिनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो जुन मार्केटिङ जुन यो प्रसार प्रसार भइरहेछ, मिडियाले गरिदिइराख्नु भएको छ र अहिले चाहिँ नेपालको भलिबल भनेको विनिङ र लुजिङ भन्दाखेरि पनि इन्टरनेसनल प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा नेपालको भलिबल एकदमै छाएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एफआइभीको प्रेसिडेन्ट अजबाडोले पनि उहाँहरूले प्रश्न पार्नुभएको रहेछ। त्यसकारण हाम्रो जुन ओपनिङ म्याच छ नेपाल र इन्डियाको, मलाई लाग्छ हाम्रो चाहिँ यो प्रतियोगितामा चाहिँ टिकट सेल्सबाट पनि राम्रै पैसा आउँछ जस्तो मलाई लाग्छ। तपाईँले इन्डोर कभर्डहरूको प्रश्न राख्नु भएको छ। यो प्रश्न चाहिँ तपाईँले विगत 10-12 वर्षदेखि सेम प्रश्न तर्साइराख्नु भएको छ र यो नेपाल भलिबलको लागि एकदमै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठुलो खाँचो के थियो भनेदेखिमा हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको कभर्ड हल भएन, सिटिङ क्यापेसिटी अत्यन्तै न्यून छ। त्यसमा करिब हामीले चाहिँ म्याक्सिमम् भनेको 2000देखि 2500 चाहिँ स्पेक्टेटर्स र ओभरअल यो चाहिँ दर्शकहरूलाई त्योभन्दा बढी खपत गर्न सक्दैनौँ। तथापि नेपाल भलिबल सङ्घ यो कुरामा सचेत छ। तपाईँलाई एउटा प्रश्न के पार्न चाहन्छु भनेदेखि हामीले चाहिँ टिकट नेपाल भलिबल सङ्घले आफूले व्यवस्थापन गरोस् अथवा कुनै XYZ पार्टीलाई हामीले चाहिँ त्यो जिम्मा दिउँ र त्यहाँ टिकट कति सेल भएको छ र यसको क्यापेसिटी कति छ भन्ने कुरामा हामी एकदमै सतर्क छौँ। फर इन्स्टेन्स, फाइनलमा जहिले पनि नेपाल भलिबल सङ्घले अथवा अर्को कुनै पनि XYZ पार्टीले टिकट सेल गर्दाखेरि हामीले 900देखि 1000वटा टिकटभन्दा बढी सेल गर्दैनौँ। एक दोस्रो कुरा त्यो किन हामीले गऱ्यौँ भन्दाखेरिमा we are very conscious, I mean कि त्यहाँ कुनै अप्रिय घटना नघटोस् अथवा भन्ने हिसाबले हामीले चाहिँ त्यो एउटा चाहिँ मेजरमेन्ट गरेका छौँ। अर्को कुरो भनेको यसपालि चाहिँ नेपाल भलिबल सङ्घले यो इन्टरनेसनल टुर्नामेन्ट भएको हुनाले इन्टरनेसनल खेलाडीहरूलाई टुर्नामेन्ट खेलिसकेपछि उनीहरूले आफ्नो स्थानमा बस्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ ओभरक्राउड नहोस् भनेर चाहिँ त्यो टिकट व्यवस्थापन सङ्घले आफैले गर्दैछ। त्यो किन भन्दाखेरिमा we want to be very careful with the crowd. त्यो कुरा तपाईँलाई मैले चाहिँ इन्फर्म गरेँ। तेस्रो कुरा how much is the price भन्दाखेरि अहिले चाहिँ यसको पैसा चाहिँ टिकटको प्राइस कति हो भन्ने कुरा हामीले निर्धारण गरेका छैनौँ। तर अभियसली हामीले इन्टरनेसनल सिस्टम पनि देखेका छौँ कुन कन्ट्रीले खेल्दैछ। यदि नेपालले अभियसली इन्डियासँग खेल्दैछ भनेदेखिमा त्यतिखेर मालदिप्ससँग नेपालले खेल्दाखेरि भन्दा टिकट प्राइस अलिकति बढी नै हुन्छ, but that will not be unaffordable for the spectators. त्यो भनेको चाहिँ धेरै महँगो अथवा 2-3 हजार टिकट हुने यस्तो चाहिँ हुँदैन, होइन। It will not be more than 1000 rupees. यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। लाइक कि the range will be from 100 to 1000 rupees, होइन। त्यो कति भन्ने कुरा त्यो पछि हामी चाहिँ डिसिजन गर्छौँ, त्यो भयो। अनि अर्को कुरो चाहिँ इन्टरनेसनल भलिबल मार्केटले पनि के भन्छ भनेदेखिमा FIVB, the ABC and CABA wants the fans. You are hosting the international volleyball tournaments, but there are no fans in the hall, no spectators, means that means you are not enjoying the volleyball. त्यसकारण नेपालको भलिबलमा अहिले तपाईँको गाउँदेखि लिएर सहरदेखि लिएर ग्लोबल मार्केटसम्म भलिबल अत्यन्तै लोकप्रिय खेल र यसको चाहिँ तपाईँको मास पार्टिसिपेसन एकदमै हाई भएको हुनाले इन्टरनेसनल भलिबल कम्युनिटीको आइज कहाँ छ भने नेपालको भलिबलमा छ। किनभने Nepal volleyball could be the next market for international volleyball भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ आयोजना गर्नु नसक्नु डिफ्रेन्ट पार्ट हो, but CABA and ABC wants to organize Nepal Volleyball Association many more tournaments. तर यसको लागि हामीलाई खड्केको कुरा भनेको त्यही इन्टरनेसनल स्तरको कभर्ड हल हो। यसको लागि we have been to requesting to Nepal government, all the stakeholders, तपाईँ पत्रकार साथीहरू एउटा कभर्ड हल बनाइदिनुहोस् न भनेर हामी विगत 10 वर्षदेखि रोइ कराउँदै आएका छौँ। ऊ मनोरञ्जन सर निवर्तमान अध्यक्ष हुनुहुन्छ, म अहिले अध्यक्ष छु, रोशनजी महासचिव हुनुहुन्छ। हामीले काठमाडौँ उपत्यकाको कुन ठाउँमा चाहिँ जग्गा खोज्ने प्रयत्न गरेनौँ। धेरै ठाउँमा एक दुई ठाउँमा एग्रिमेन्ट पनि भएको, तर एग्रिमेन्ट भइसकेपछि त्यो एग्रिमेन्ट सफल हुन सकेन। किन सफल हुन सकेन त्यो कुरो तपाईँलाई थाहा छ। जग्गा एउटा ठाउँमा देखाउँछन् अनि यो ठाउँमा कभर्ड हल कन्स्ट्रक्ट गर्छन्, जुन कुरा पोसिबल थिएन। हामीले लगानी गर्दाखेरि when you are investing the money भनेदेखि त्यो पैसा सही ठाउँमा सदुपयोग हुनु पऱ्यो, त्यसको रिजल्ट सही आउनु पऱ्यो भन्ने हिसाबले गर्दाखेरि नेपाल भलिबल सङ्घले जब कभर्ड हल निर्माण गर्छ, हामीले चाहिँ नेपाल सरकारको लगानी होस् अथवा एफआइभीको लगानी होस् अथवा हाम्रो फ्रेन्ड्सहरूको लगानी होस्, त्यसको सही सदुपयोग हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ ठाउँ पायो भन्दैन, जहीँ पायो त्यही चाहिँ कभर्ड हल चाहिँ बनाउन सक्दैनौँ। र भेरी सुन I think अहिले एउटा चाहिँ आवाज उठिरहेको छ र अहिलेको चाहिँ हाम्रो करेन्ट मेम्बर सेक्रेटरीज्यूले पनि भन्नुभयो, अब तपाईँहरूलाई चाहिँ अपकमिङ बजेटबाट चाहिँ यो कभर्ड हलको समस्या त्यति नहोला। यो स्विमिङ पुल र जुन यो अहिले चाहिँ तपाईँको चाहिँ यो टेनिस कोर्टको जुन जग्गा छ त्यसमा चाहिँ गभर्मेन्ट अफ नेपालले छिट्टै नै एउटा नयाँ डिपिआर गरेर मल्टिपर्पज इन्टरनेसनल स्ट्यान्डको कभर्ड हल बनाउँछु भन्ने कुरा हिजो उहाँले गर्नुभएको छ। So that this infrastructure developments are connected to the government र उहाँले नै गभर्मेन्टले नै गर्नुपर्ने कुरा हुन्छ। तर अहिले हाम्रो इन्टरनेसनल अरिनामा भलिबल सङ्घको राम्रो कनेक्सन, राम्रो सम्बन्ध भएको हुनाले र म आफै एफआइभीको mass participation and snow volleyball कमिसनको member, Asian volleyball कन्फेडरेसनको board of member र सेन्ट्रल एसियन भलिबल एसोसिएसनको भाइस प्रेसिडेन्ट भएको हुनाले अहिले नेपालको भलिबलको चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा सुनवाई हुन्छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। यसको साथसाथै एउटा इम्पोर्टेन्ट कुरा यो पनि म तपाईँलाई भन्दैछु कि यो गेम जितिसकेपछि नेपालको भलिबलको वुमेन्स टिमको भाग्य चम्किँदैछ। If our team will be able to take the trophy in our homeland, नेपालको भलिबल वुमेन्स टिमले नेक्स्ट इयर 2027मा एसिया कप खेल्छ र एसिया कपमा टप 8 टिमभित्र पऱ्यो भने माथि जाने बाटो खुल्छ, सरी टप 6 टिम। त्यस्तै प्रकारले यो टिमले अहिले चाहिँ हाम्रो राम्रो रिजल्ट प्राप्त गरेको खण्डमा this tournament is FIVB world ranking tournament र हाम्रो विश्वमा भलिबलको ऱ्याङ्क मलाई लाग्छ it's going to be very high, like maybe top 15 or top 20। त्यसकारण this is very important tournament for us. Apart from that म तपाईँहरूलाई यति कुरा पनि भन्न चाहन्छु। Today I would like to announce here एउटा कुरा इम्पोर्टेन्ट तपाईँलाई म कुरा पनि के अनाउन्स गर्न चाहन्छु भनेदेखि this is the right platform कि पहिला चाहिँ एसियन गेम्समा ओलम्पिक कमिटीबाट नै इन्फर्मेसन आएको थियो, only 12 teams will be taking part in Asian Games र 12वटा टिम मात्रै क्वालिफाई गर्ने भनेर इमेल आएको थियो। र 22 गते हाम्रो चाहिँ यो काबाको चाहिँ ओपनिङ सेरोमनी छ र 22 गते राति नै 22 तारिक र 22 तारिक राति नै 15 past 12 यानि कि 23 तारिकको बिहान I am flying to Bangkok to attend the ABC Board of Administration meeting. That is very important meeting. त्योभन्दा अगाडि जुन 51st board meeting भयो त्यहाँ 12वटा टिम मात्रै थियो र ओलम्पिक काउन्सिल अफ एसियाको रेस्पोन्सिबिलिटी भनेको के हो भने गेम उहाँहरूले अर्गनाइज गर्ने हो, तर भलिबल सञ्चालन गर्ने भनेको एसियन भलिबल कन्फेडरेसनले हो। How many teams should be there भन्ने खालको कुरा गर्दाखेरि इभेन्ट्स कमिटीको चेयरम्यान मिस्टर क्लिच फ्रम किर्गिस्तान हुनुहुन्छ। र अनि हामीले के गर्यौँ एबिसीको बोर्ड मिटिङमा भनेदेखि 12को टिमलाई 16वटा टिम गरायौँ। Now 16 countries will be taking part in Asian Games र 16 कन्ट्रिजहरू पार्टिसिपेसन भएपछि 4वटा पोल भयो र त्यसमा चाहिँ अब एउटा यस्तो सिस्टम छ त्यहाँ तपाईँको चाहिँ क्वालिफिकेसन सिस्टममा टिमको सङ्ख्या बढिसकेपछि लास्ट एसियन ऱ्याङ्किङ प्लस भलिबलको दुनियाँमा सबैभन्दा बढी काम गर्ने कन्ट्रीलाई पनि कहिलेकाहीँ प्राथमिकतामा राख्दो रहेछ र यसमा चाहिँ नेपालले राम्रो एडभोकेसी गर्यो र मैले अहिलेसम्म भनेको पनि थिएन, किनभने I want our players, our coach to work hard for the country, they must lift this trophy. र नेपालको भलिबलको टिम टप 16 बनाएर आज क्वालिफाई भएको छ। So that means our team is going to play Asian Games for the consecutive second time. यो कुरा पनि यहाँलाई मैले जानकारी भने that is the way that we are creating the international market for volleyball. र यो कुरा पनि मैले जानकारी गरेँ यहाँहरूलाई। र मलाई लाग्छ तपाईँको चाहिँ नेसनल स्पोर्ट्स काउन्सिलमा पनि नेसनल ओलम्पिक कमिटीले यो चाहिँ क्वालिफाइड भएको टिम्सको चाहिँ लिस्ट आइसकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई मैले के भन्छु भनेदेखिमा नेसनल र इन्टरनेसनल दुईवटा सिस्टम हुन्छ। हामीले कुनै पनि इभेन्ट्स आयोजना गर्दाखेरि नेसनल स्पोर्ट्स काउन्सिलबाट स्वीकृति लिनुपर्छ र आजसम्म नेपाल भलिबल सङ्घले अवार्ड सेरोमनी गर्दाखेरि त स्वीकृति लिएर काम गर्छ, जबकि नेसनल स्पोर्ट्स काउन्सिलले अवार्ड सेरोमनी आयोजना गर्दाखेरि सङ्घले आफैले पनि आयोजना गर्नु सक्छ, यसको लागि स्वीकृति लिनु पर्दैन भन्ने खालको कुरा पनि हामीसँग आएको हो। र भनेको के हो भने we want to follow the system because we are living in this country and we want to abide by the rules and regulation of the country. भनेदेखिमा जब हामीले प्राइम मिनिस्टर कपलाई अथवा कुनै पनि नेसनल टुर्नामेन्ट्सलाई आयोजना गर्छौँ, हामी नेसनल स्पोर्ट्स काउन्सिलबाट स्वीकृति लिन्छौँ। त्यहाँ क्लियरली के लेखेको छ भनेदेखिमा टुर्नामेन्ट्सको समाप्त भइसकेपछि you have to submit the report. Apart from the report you have to insure all the players. हामीले जुन गरेका छौँ खेलाडीको नाम चाहिँ आउनुमा ढिला हुन्छ, तर पनि हामीले चाहिँ इन्सुरेन्स कम्पनीलाई सबै खेलाडीको नाम दिएर इन्सुर भएको हुन्छ। र त्यो क्रममा हाम्रो मेडिकल पार्टनर भनेको फर्स्ट एड पार्टनर भनेको त्यहाँ चाहिँ कुनै पनि खेलाडी अपरझट घटना हुँदाखेरि Front Line Hospital is one of the leading hospital in Nepal र उहाँहरू चाहिँ हाम्रो मेडिकल पार्टनर हुनुहुन्छ। उहाँहरूको एम्बुलेन्स पनि त्यहाँ छ थ्रु आउट the tournament र उहाँको स्ट्रेचर पनि एम्बुलेन्समा छ। तर जब त्यो फाइनल डेमा अनफर्चुनेटली जब त्यो फाइनल डेमा त्यो टुर्नामेन्ट ओभर भयो, ओभर भइसकेपछि अनि चाहिँ के अरे एम्बुलेन्सको ड्राइभरले हाम्रो महासचिवज्यूलाई फोन गर्नुभयो कि now the tournament is over, अब त प्राइज डिस्ट्रिब्युसन सेरेमनी मात्रै होला, मलाई पर्खेको 20 मिनट भयो, so I want get back to my hospital भन्दाखेरि सरले भन्नुभयो ओके, अब किनभने प्राइज डिस्ट्रिब्युसन हुन्छ, खेल सिद्धिसक्यो, अब 20 मिनटपछि 20 मिनट पनि भइसक्यो, अब प्राइज डिस्ट्रिब्युसन स्टार्ट हुन्छ भनेर हामीले चाहिँ त्यो एम्बुलेन्सलाई चाहिँ we sent it back. त्यसपछि आएर जब प्राइज डिस्ट्रिब्युसन स्टार्ट भयो, at the last champions team भएको चाहिँ रुकुम पश्चिम र all the prizes have been distributed to the winners.
लास्टमा जुन च्याम्पियन्स टिम थियो, उहाँलाई कल गर्दाखेरि the player was fallen down र उहाँ चाहिँ कुनै घाइते भएर फलन डाउन भएको थिएन। र त्यहाँ चाहिँ तपाईँलाई म एउटा इन्फर्मेसन के दिन चाहन्छु भनेदेखिमा फ्रन्ट लाइन हस्पिटलको medical director Doctor Yogesh Neupane was checking him. He says, "I am the special guest here, but as a doctor I want to see the patient first" भनेर उहाँ जानुभएको छ, उहाँ हेरिराख्नु भएको छ, राइट? अनि पछाडिबाट त्यो भाइ जुन इन्जर झर्नुभयो, उहाँ चाहिँ सुदूरपश्चिमका हाम्रै प्रदेशको खेलाडी हुनुहुने रहेछ, दार्चुलाको, सरी, बैतडीको हुनुहुने रहेछ। र अर्कोले भन्नुभयो, होइन, नआत्तिनुहोस्, उहाँको चाहिँ यो पहिलेदेखिकै क्रोनिक डिजिज हो, किन भन्दाखेरि उहाँलाई चाहिँ यो छारे रोग भन्ने उहाँलाई चाहिँ छ, त्यस कारणले do not get upset, after few minutes you'll be okay भन्दाखेरि उहाँ होसमा पनि आउनुभयो, सबै कुरा राम्रो भयो, डाक्टर साहब त्यहीँ हुनुहुन्थ्यो। तर यसले गर्दाखेरि म चाहिँ जुन सोसियल प्लेटफर्मको साथीहरू अथवा मिडियाहरूले यो क्वेसनलाई रेज गरिदिनु भयो, I want to give you thanks, किनभने nobody is perfect, we are in the learning process. हामी गल्तीबाटै सिक्ने हो। र अब आउने टुर्नामेन्टहरू हामीले एउटा पाठ के सिक्यौँ भन्दाखेरिमा अब त खेलाडीको पनि मेडिकल चेक गर्नु पर्दो रहेछ, यस किसिमका खेलाडी पनि खेल्न आउँदो रहेछन्। एक दोस्रो कुरा, टुर्नामेन्टको प्राइस डिस्ट्रिब्युसन सिद्धिसकेपछि मात्रै मेडिकल पार्टनर जुन हाम्रो हस्पिटल हुनुहुन्छ, उहाँको चाहिँ जुन एम्बुलेन्स आउँछ, स्ट्रेचर आउँछ, त्यसलाई चाहिँ प्राइस डिस्ट्रिब्युसन पछि मात्रै हामीले चाहिँ पठाउनु पर्दो रहेछ भन्ने कुरा we have learn this lesson. So यो कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। त्यो चाहिँ गेम हुँदा हुँदै त्यो खेलाडी चाहिँ झरेको होइन। अब इन्टरनेसनली के हुन्छ भन्दाखेरिमा तपाईँहरू हाम्रो टिम, नेसनल टिम एसियन गेममा पनि जान्छ, अब फेरि एसियन गेममा खेल्नु गइरहेछ। Then our team go for the South Asian Games, CABA Games भन्दाखेरिमा अहिले हाम्रो जुन 16जना खेलाडीहरू सेलेक्सन भएको छ, sorry, 14 players along with the officials, we are with the players and officials will be insured with Azure Insurance. र जो खेलाडीहरू नेपालको छ, उनीहरूको इन्सुरेन्स हुन्छ। र according to the competition regulation के हुन्छ भन्दाखेरिमा यदि कुनै पनि विदेशी खेलाडीहरूको खेल्दाखेरि त्यो टिम प्लेयर इन्जर्ड भयो भने त्यो खेलाडीको फर्स्ट एड चाहिँ होस्ट कन्ट्रीले चाहिँ तपाईँको चाहिँ कभर गर्छ। सिभियर इन्जुरिज आएको छ भनेदेखिमा of course as a humanitarian will take her to the hospital र त्यसको सम्पूर्ण खर्च चाहिँ तपाईँको चाहिँ पार्टिसिपेटिङ कन्ट्रीले नै बेहोर्ने भएको हुनाले हामी विदेशी खेलाडीको चाहिँ इन्सुरेन्स गर्दैनौँ। That's all.
एउटा म सोध्नु, त्यो इन्टरनेसनल गेम भएको हुनाले डोपिङ टेस्टको बारेमा पनि केही छ कि छैन लास्ट?
A very good question. त्यसमा चाहिँ के छ भन्दाखेरिमा डोपिङ टेस्ट चाहिँ नेपाल भलिबल सङ्घलाई चाहिँ अहिलेसम्म काबाले गर भनेको छैन। If Kaba tells कि अब चाहिँ खेलाडी चाहिँ कुनै ठाउँमा चाहिँ के खालको चाहिँ सस्पिसियस कुराहरू आयो भन्दाखेरिमा अब काबाले चाहिँ यो डोपिङ टेस्टको व्यवस्थापन गर भनेर भन्दाखेरि हामीले चाहिँ त्यो गर्नुपर्छ। अहिले वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट मेन्समा तपाईँको पाकिस्तानमा हुँदैछ। त्यो पाकिस्तानमा हुने वर्ल्ड ऱ्याङ्किङ गेममा यदि नेपालको राष्ट्रिय टिमले सहभागी हुन सकेन भनेदेखि हाम्रो वर्ल्ड ऱ्याङ्किङ हुँदैन। सहभागी हुन जाँदाखेरि त्यसको चाहिँ हामीले एयर टिकटदेखि लिएर विविध एक्सपेन्डिचरहरू सबै हामीले चाहिँ म्यानेज गर्नुपर्छ। र मैले बारम्बार के भन्दै आएको छु भन्दाखेरिमा यदि नेपाल भलिबल सङ्घले काबाको टोटल सम्पूर्ण वर्ल्ड ऱ्याङ्किङको म्याचहरूलाई खेल्ने हो र एबिसीको म्याचमा पनि तपाईँको जनवरीभित्रै कुनै पनि मन्थको डिसेम्बरको लास्ट अथवा जनवरीको 10सम्म चाहिँ टिम इन्ट्री गरिसक्नुपर्छ। लास्ट मिनटमा आएर म टिम इन्ट्री गर्छु भन्दाखेरिमा you have to pay extra $2,000 to get the team entry in Asian level games, ABC games, Asian गेम्समा एबिसीको गेम्समा अन्डर 18 छ, अन्डर 21 छ, सिनियर छ, बिच भलिबल छ, there are many more tournaments. र अन्य कन्ट्रीमा के छ भन्दा भने त्यसको सम्पूर्ण कस्ट चाहिँ गभर्मेन्टले अफर गर्छ। र नेपालको कन्सर्नको कुरा के हो भन्दाखेरिमा अहिले नेपाल भलिबल सङ्घले यहाँ चाहिँ तपाईँको चाहिँ ब्रोडकास्टरसँग हुन्छ कि मार्केटिङ गरेर हुन्छ कि फ्यान्ससँग हुन्छ कि हामी डोनेसन सिस्टमबाट चाहिँ पैसा कलेक्सन गरेर टिम पठाइरहेछौँ, जुन कुरा सधैँ पोसिबल छैन। यसको लागि नेपाल सरकारले एडमिनिस्ट्रेटिभ कस्ट कति वर्षको चाहिने भनेर त्यो पैसा प्रोभाइड गर्नु पर्यो। अनि मेन्स र वुमेन्स र बिच भलिबल टुर्नामेन्टमा कतिवटामा सहभागी भनेर जुन हामीले वार्षिक रूपमा बजेट दिन्छौँ त्यो म्यानेजमेन्ट हुनु पर्यो। र त्यसपछि आएर हामीलाई सबै यो 20देखि 25 करोडको यो चाहिँ तपाईँको वार्षिक बजेट व्यवस्थापन भइसकेपछि हाम्रो नेपालको तपाईँले सधैँ वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट देख्न सक्नुहुन्छ। विगतमा किन यो भएन भन्दाखेरिमा विगतमा इन्टरनेसनल सहभागिता अलमोस्ट धेरै नै कम थियो र अहिले काबा चाहिँ एफआइबिसीसँग एफिलिएट र पाँचवटा जुन चाहिँ तपाईँको चाहिँ एबिसीमा चाहिँ जोन्सहरू छन् त्यो मध्ये दुईवटा जोन्सहरू एफिलिएटेड र रिकगनाइज भएको हुनाले यो वुमेन्सको नेपालमा हुने टुर्नामेन्ट र पाकिस्तानमा हुने जुलाईको चाहिँ मेन्सको टुर्नामेन्ट वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट भएको हुनाले यो दुइटै प्रतियोगितामा नेपालको टिम, अब नेपालमा त हामी आफै होस्ट भइहाल्यौँ र पाकिस्तानमा पनि सहभागी गराएको खण्डमा then our men's team will have the world ranking। एबिसीको गेममा भाग लिनु पऱ्यो र काबाको वर्ल्ड ऱ्याङ्किङमा भाग लिनु पऱ्यो, then will have the ranking। र यो टुर्नामेन्टमा यदि हामी ट्रफी उचाल्यौँ भनेदेखिमा मलाई लाग्छ नेपालको ऱ्याङ्किङ भनेको टप 20भित्र पर्छ। This is sure.